चलचित्र रातो टीका निधारमाको शीर्षक गीतलाई चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण र निर्देशनमा निर्मित उक्त चलचित्रको गीतलाई गत शुक्रबार राजधानीमा एक कार्यक्रमको बीच सार्वजनिक गरेको हो। निर्माता तथा निर्देशक शर्माले नै निर्माण गरेको र महानायक राजेश हमाल र नायिका करिश्मा मानन्धर अभिनीत चलचित्र अल्लारेको उक्त गीतलाई लिएर चलचित्रको निर्माण कार्यदेखि नै चर्चामा रहेको थियो। साथै उक्त गीत नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूमाझ पनि प्रतिष्ठित बनिरहेको थियो।
निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
असोज 10 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको निर्माण टिमले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नवनायक अङ्कित शर्मामाथि छायाङ्कन गरिएको गीत मेरो माया के हो र चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको छ। जुन गीत, सङ्गीत र ट्रेलरले छोटो समयमै चर्चा बटुल्न सफल भइरहेको समयमा उक्त गीतलाई सार्वजनिक गरेको हो। चलचित्रको प्रचार प्रसारलाई थप बलियो बनाउन सार्वजनिक गरेको रातो टीका निधारमाको ओरिजिनल गीतमा उमेश पाण्डे र रमना श्रेष्ठको स्वर सुन्न पाइने थियो भने रिमेक भर्सन गीतमा गायक प्रमोद खरेल र गायिका मेलिना राईको स्वर सुन्न सकिनेछ।
प्रमोदजी गएर उभिनुहोस्। भ्याइ नभ्याइ छ प्रमोदजीलाई, चाहे गीत रेकर्डिङका लागि नै किन नहोस्।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर। रातो टीका निधारमा टलक्क टल्कियो,
छातीभित्र मायाको आगो सल्कियो,
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ 10 गते।
गीतमा सहदेव ढुङ्गानाको शब्द र सङ्गीतकार शम्भुजित बास्कोटाको सङ्गीत रहेको छ।
यो गीतको गायक उमेश पाण्डे, ओरिजिनल सिङ्गर, र गायिका रमना श्रेष्ठ, ओरिजिनल स्रष्टा उहाँहरू हुनुहुन्छ। अल्लारे फिल्ममा यो गीत र सर्वाधिक चर्चामा रहेको यो गीत।
इतिहासमा गरेका कामहरू दोहोरिँदा मजा पनि आउँछ। Thank you Ashok. हामीले अशोक शर्मा भाइसँग मैले धेरै फिल्म गरेको छु, ट्रक ड्राइभरदेखि अब यो अल्लारे। मलाई लाग्छ यो कम्पोजिसन म 40 वर्षको उमेरमा गरेको हो। मेरो एज 40 वर्षको थियो, 22 वर्ष अगाडि। र इन्टायर टिममा अङ्कित कहाँ थियो कहाँ थियो, अब अङ्कित पनि छ, र साम्राज्ञी र नेपालका अत्यन्तै वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूले यसलाई फेरि प्राण थप्नु भएको छ गीतलाई। यसले अत्यन्त राम्रो गर्यो। मलाई लाग्छ सञ्चारकर्मी साथीहरू सबैलाई म आज अभिवादन पनि गर्न चाहन्छु सबैलाई। तपाईँको माया, तपाईँको श्रद्धाले आज शम्भुजित बास्कोटा लामो समयसम्म शम्भुजित भएर बस्न बाँचेको छ। त्यसको लागि म यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र सहदेव ढुङ्गाना मेरो मित्र जसले लेख्यो यो गीतलाई, उमेश पाण्डे मेरो भाइ जसले गायो, त्यस बेला यो आवाज कस्तो आवाज कसरी के के भन्थ्यो, मैले रेकर्डिङ यहीँ गरेको काठमाडौँमै। म बम्बईमा धेरै रेकर्डिङ गर्थेँ र पहिलोचोटि काठमाडौँमा क्वालिटी ल्याएर अब रेकर्डिङ गर्ने भनेर सुरुवात गरेको गीत यही हो, रातो टीका निधारमा। र त्यसपछि हाम्रो उमेशले गाएको यो अत्यन्त प्रिय गीत हो। धेरै गाएको छ उमेश पाण्डेले मेरो चलचित्रमा, रामजानी, धेरै धेरै गीतहरू छ उसको। भेरी गुड प्लेब्याक सिङ्गर, उमेशको लागि पनि ताली दिनुहोस्। र एउटा यस्तो स्रष्टा हो जसले आफूले आफ्नो आवाज छँदाखेरि पनि आफ्नो आवाजले अर्को जेनेरेसन प्रमोद खरेल जो एउटा नेपालको अहिले तारा छन् उनी, सिङ्गर क्षेत्रमा उसलाई गाउनुको लागि अब प्रेरित गर्ने कलाकार कमै भेटिन्छ नेपालमा। हामीले यो सिक्नु पनि पर्छ। जुन चाहिँ अहिले उमेशले उसलाई आफैले बसेर गीत गाउने बेलामा हामी सँगै बसेर यो रेकर्डिङ गऱ्यौँ र मलाई लाग्छ यो इन्टायर टिम जहाँ छ आज मेरो मित्र एडिटर यहाँ सबै आउनु भएको छ, आफ्नो हट म पनि फ्यान आएको छ नि, फ्यानै हो, मलाई मनपर्छ। अर्जुन बा उहाँसँग पनि धेरै काम गरेको छु र यहाँ जति पनि उभिनु भएको छ सबै छ। साम्राज्ञीको पनि यति राम्रो चर्चा छ। सबै हुँदाहुँदै पनि नेपाली फिल्म इन्डस्ट्रीलाई लामो समयसम्म हाँकेर लाने निर्देशक मेरो भाइ अशोक शर्मा, जसले यो काम फेरि आज रिपिट गर्नुभएको छ। सङ्गीत कहिले पुरानो हुँदैन, भाव कहिले पुरानो हुँदैन, आत्मा कहिले पुरानो हुँदैन, मान्छे सधैँ सदाबहार हुन्छ। सङ्गीतको इतिहास लामो छ, तपाईँ हलिउडमा हेर्नुहोस् या बलिउडमा हेर्नुहोस्, यहाँ पनि सङ्गीत जो असली सङ्गीत सिर्जना हुन्छ, जसको आफ्नो क्रिएसन हुन्छ, जहाँ सङ्गीतको सार स्वरमा आफ्नो पन हुन्छ, नेपालीपन हुन्छ, त्यो सङ्गीतले सधैँ इतिहास कायम गर्छ भन्ने कुरा म लेखेर दिन्छु। र म यहाँलाई भन्न पनि चाहन्छु, आज नेपाली सङ्गीतलाई त्यही इतिहास त्यही सङ्गीतले दोहोऱ्याइरहेको छ, बचाइरहेको छ र नेपाली अरू स्रष्टाहरूले पनि त्यति राम्रो काम गरिरहनु भएको छ, नेपाली लोक सङ्गीतलाई जोगाइरहनु भएको छ। हामीले कहीँ पनि गएर सम्मान, हामीले कहीँ पनि गएर आफ्नो गर्व गर्ने सङ्गीत भनेको रातो टिका निधारमा टलक्कै टल्कियो।
नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नवनायक अङ्कित शर्मासँगै ज्योति तामाङ, रविन्द्र झा, शिवहरि पौडेल, निता ढुङ्गाना, खुसबु खड्का, लक्ष्मी गिरी, अरुणा कार्की, वसुन्धरा भूषाल, जयनन्द Lama, Rajaram Paudel, Kamala Regmi लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको गीत सार्वजनिक कार्यक्रममा रातो टीका निधारमाको गीतको भिडियोका निर्देशक बसन्त श्रेष्ठले कार्यक्रममा उपस्थित सबैलाई रातो टीका लगाइदिएका थिए।
स्वागत छ। दिदी हुनुहुन्छ। हस्, thank you.
साथै उक्त गीत सार्वजनिक कार्यक्रममा उक्त गीतको नयाँ र पुराना गायक गायिकाहरूलाई मञ्चमा बोलाएर गीत पनि गाउन लगाइएको थियो।
अनि यो टीका लाउँदा दक्षिणा पाइन्छ पाइँदैन दाइ?
दक्षिणा यही हो।
दक्षिणा त्यो हो, त्यो दक्षिणा चाहिँ के हो?
दक्षिणा कफी र मकै।
ए त्यो त्यसमा आजभोलि त्यतातिर साटिन थाल्यो दक्षिणा होइन? रातो टीका निधारमा यो गीत त पुरानो फिल्म तपाईँले पनि गर्नुभयो हो।
होइन, पहिलेकोमा कमल राईजीले गर्नुभएको थियो, यसपालि
हजुर, ए कमलजीले गर्नुभयो। यसपालि फरक तरिकाले गर्न कोसिस गर्नुहुन्छ।
फरक त डेफिनेटली जस्तो लाग्छ, फरक छ, डेफिनेटली फरक छ।
रिमेक बनेर आउँदाखेरि तपाईँले कोरियोग्राफर गरिराख्दाखेरि कतिको चुनौती सामना गर्नु?
चुनौती त धेरै ठुलो चुनौती हो, डर लागिरहेछ।
ओके, तपाईँलाई सफलताको शुभकामना।
Thank you very
दाजु दक्षिणा पाउनुभयो प्रमोद दाइ, रातो टीका लगाएपछि दक्षिणा पाउनुभयो होइन?
दक्षिणा यो कफी रहेछ, सफ्ट ड्रिङ्क्स रहेछ, अनि यसमा चाहिँ स्पेसल चाहिँ देखाउन मिल्दैन।
दक्षिणामा के रहेछ दाजु त्यहाँ? तपाईँले एक थोक भन्नु भएन नि, बसन्त दाईको आशीर्वाद पनि पाउनुभयो।
यो त मैले अहिले पाएको हो र पहिल्यैदेखि पाइरहेको छु।
यसको साथसाथै गीत सङ्गीतको बारेमा सङ्गीतकार शम्भुजित बास्कोटाले आफ्नो विचार पनि यसरी व्यक्त गरेका थिए।
हाम्रो उमेशले गाएको यो अत्यन्त प्रिय गीत हो। धेरै गाएको छ उमेश पाण्डेले मेरो चलचित्रमा, राम जानी, धेरै गीतहरू छ उसको। यो भेरी गुड प्लेब्याक सिङ्गर, उमेशको लागि पनि ताली दिनुहोस्। र एउटा यस्तो स्रष्टा हो जसले आफूले आफ्नो आवाज छँदाखेरि पनि आफ्नो आवाजले अर्को जेनेरेसन प्रमोद खरेल जो एउटा नेपालको अहिले तारा छन् उनी सिङ्गर क्षेत्रमा, उसलाई गाउनुको लागि अब प्रेरित गर्ने कलाकार कमै भेटिन्छ नेपालमा। हामीले यो सिक्नु पनि पर्छ। जुन चाहिँ अहिले उमेशले उसलाई आफैले बसेर गीत गाउने बेलामा हामी सँगै बसेर यो रेकर्डिङ गऱ्यौँ र मलाई लाग्छ यो इन्टायर टिम जहाँ छ आज मेरो मित्र एडिटर यहाँ सबै आउनु भएको छ, आफ्नो हट म पनि फ्यान आएको छ नि, फ्यानै हो, मलाई मनपर्छ। अर्जुन बा उहाँसँग पनि धेरै काम गरेको छु र यहाँ जति पनि उभिनु भएको छ सबै छ। साम्राज्ञीको पनि यति राम्रो चर्चा छ। सबै हुँदाहुँदै पनि नेपाली फिल्म इन्डस्ट्रीलाई लामो समयसम्म हाँकेर लाने निर्देशक मेरो भाइ अशोक शर्मा, जसले यो काम फेरि आज रिपिट गर्नुभएको छ। सङ्गीत कहिले पुरानो हुँदैन, भाव कहिले पुरानो हुँदैन, आत्मा कहिले पुरानो हुँदैन, मान्छे सधैँ सदाबहार हुन्छ। सङ्गीतको इतिहास लामो छ, तपाईँ हलिउडमा हेर्नुहोस् या बलिउडमा हेर्नुहोस्, यहाँ पनि सङ्गीत जो असली सङ्गीत सिर्जना हुन्छ, जसको आफ्नो क्रिएसन हुन्छ, जहाँ सङ्गीतको सार स्वरमा आफ्नो पन हुन्छ, नेपालीपन हुन्छ, त्यो सङ्गीतले सधैँ इतिहास कायम गर्छ भन्ने कुरा म लेखेर दिन्छु। र म यहाँलाई भन्न पनि चाहन्छु, आज नेपाली सङ्गीतलाई त्यही इतिहास त्यही सङ्गीतले दोहोऱ्याइरहेको छ, बचाइरहेको छ र नेपाली अरू स्रष्टाहरूले पनि त्यति राम्रो काम गरिरहनु भएको छ, नेपाली लोक सङ्गीतलाई जोगाइरहनु भएको छ। हामीले कहीँ पनि गएर सम्मान, हामीले कहीँ पनि गएर आफ्नो गर्व गर्ने सङ्गीत भनेको रातो टिका निधारमा टलक्कै टल्कियो।
साथै चलचित्र रातो टीका निधारमाको गीत सार्वजनिक कार्यक्रममा चलचित्रका कलाकार र गायक प्रमोद खरेलले पनि सार्वजनिक गीतको बारेमा आफ्नो धारणा यसरी व्यक्त गरेका छन्।
यो गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाईले फोन गर्नुभएको थियो। म छोटो अलिक इन्ट्रेस्टिङ छ, फोन गर्नुभयो, म झापा जाँदै थिएँ अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्न खोजेको, गाउने हो भनेर। मैले के गीत भने रातो टिका निधारमा सुनेको छ भन्नुभयो। ए दाई मजाक नगर्नु न, रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर। अनि दाईले गाउँछौ भन्नु, दाई यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ, अलिअलि एक्टिङ पनि गर्थेँ, अलिअलि नाच पनि सिकाउँथेँ, भएको जति जम्मै गर्थेँ। त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाई हो भने, अनि मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ। अनि विशेष चाहिँ म समुजी सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ, थुप्रै हामीले काम गरेको छौँ। समुजी सरको बारेमा यो गीत म यसरी गवाउनु भयो। म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइन म भन्छु, समुजी सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनुरको गीत आएको थियो तिहारको, अनि मैले सुनाएँ। अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिट छ है भने एकजना मलाई, कति होइन कति हिट छ भने मैले, पूर्वतिर झापातिर दाइलाई पनि थाहा हुन्छ, झापाकै मान्छे, छटिने बोरा भन्छ क्या त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने। तपाईँले समुजी सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु अट्दैन भनेको थिएँ मैले, त्यति हिट गीतहरू छ। अनि यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो। र अन्तिममा गीत गाउनु अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा भन्छु। जब म पहिलोचोटि बिहाको लागि केटी हेर्न गएको थिएँ, म त्यतिखेर एउटा बाइक चलाउँथेँ, त्यो बाइकको हेलमेट लाएर मास्क लाएर त्यतिखेर म सिङ्गर भइसकेको थिएँ। अनि गइसकेपछि हेलमेट लाएरै 5 तलामाथि चढेछु, भित्र बसेँ, कसरी खोल्ने मुख, हेलमेट खोलेँ, त्यसपछि रुमाल खोलेँ, रुमाल खोलेपछि ओहो तपाईँ सिङ्गर होइन प्रमोद खरेल भन्ने केटीले चाहिँ होइन, होइन सिङ्गर होइन, म उसको मित दाइ हो, एउटा बहिनी लिएर गएको थिएँ, उसको मित दाइ हो भने, हो र सेम प्रमोद जस्तै छ त अनुहार भने, के नाम तपाईँको भनेको, अशोक शर्मा भनेको थिएँ क्या मैले। त्यो कुरा दाईसँग जोडिन पाएँ, खुसी लाग्यो। त्यो अशोक शर्मा कसरी आएको त्यसको अर्को कथा छ, त्यो अहिले म भन्दिनँ किनभने सबै लेजेन्डहरू सबै खुट्टा दुखिसकेको छ।
अघिल्लो दशैंमा चलचित्र जय भोले लिएर आएका कलाकार निर्माता तथा निर्देशक अशोक शर्माले पनि चलचित्र रातो टीका निधारमाको बारेमा आफ्नो धारणा यसरी व्यक्त गरेका छन्।
म आज एउटा कलाकारको रूपमा स्थापित हुनुमा मल्लजीको त्यो सिरियल चक्रव्यूहको दीपक थापा र टाढाको बस्तीको जुठे त्यो क्यारेक्टरमा मलाई स्थापित गराउने व्यक्ति कृष्ण मल्लजी हुनुहुन्छ। मल्लजी एकचोटि तपाईँ उठिदिनु होला। अर्को मेरो साथी उज्जवल घिमिरे होइन, जो चाहिँ म सङ्घर्षको समयदेखि आजसम्म त्यो सम्बन्धमा कहिले पनि कहीँ पनि चाहिँ हामी मनमुटाव अथवा केही नभएको साथी उज्जवल घिमिरे। म श्यामजीलाई चाहिँ एकदमै एकदमै सम्मान गर्छु। 22 वर्ष अगाडि यो गीत समुदायको पानी पोखरीको घरमा कम्पोजिसन मा हामी बस्दाखेरि धेरै रातहरू, प्रायः जसो राति हामी बस्थ्यौँ र त्यो दिनहरू एकदमै चाहिँ अविस्मरणीय छ। उमेशले त्यति बेला चाहिँ यो गीतलाई जुन हिसाबले गीत गाइदिएको छ त्यो वास्तवमा त्यो त हामी कहिले पनि त्यसको कम्पेयर अरू अहिले कुनै पनि गीतहरूसँग गर्न सक्दैनौँ। यो अब मैले 22 वर्ष अगाडि गीत गाएको, अब तिम्रो 22 वर्षको छोरोले यसमा एक्टिङ गर्दैछ, मेरो स्वर उसलाई सुहाउँदैन, तिमीले अरू नै सिङ्गरबाट गीत गाउनु लाऊ भनेर भनेपछि मेरो दिमागमा समुदायसँग सल्लाह गरेर दाइ को त के बेस्ट हुन्छ भन्दा समुदायले प्रमोद ठिक हुन्छ होला भन्नुभयो। त्यसपछि प्रमोदलाई हामीले बोलायौँ। पहिले यो गीत गाउने गीतकार, गायक, गायिका, जो सङ्गीतकार र गीतकार त हामीसँग अहिले पनि चाहिँ यो गीतमा यसलाई फेरि बनाउनलाई उहाँहरूले नै मेहनत गर्नुभएको छ, तर गायक र गायिका चाहिँ हामीले चेन्ज गर्नुपर्ने स्थिति आयो।
खास आज गीतको प्रोग्राम भएको हुनाले अब गीतको बारेमा भन्नुपर्ने हो र गीत गाउनु पनि पर्ने हो। म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब परेर गीत गाउन सक्दैन। यो रातो टिका निधारमा गीत चाहिँ मलाई एकदमै मन परेको, सानोदेखि सुन्दै आएको र अहिले सुन्दा पनि तुरुन्तै नाचिहालौँ जस्तो गीत छ।
धेरै कुरा छैन भन्नलाई, तर म एकदमै नर्भस, एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि।
एकदमै खुसी लागिरहेछ आज। I think this is not my first, तर this is my second traditional सङमा मैले पर्फर्म गरेको, तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो, किनकि यो गीत चाहिँ I think I was धेरै ग्रेड 4 ग्रेड 3मा थिएँ। रात टिका भन्दै त्यो बच्चामा नाच्थेँ कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि मामुहरू र पापाको हातमा मात्रै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि, सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ। अनि एकदमै खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पाएँ, पर्फर्म गर्नु पाएँ।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार।
निर्देशक दिवाकर भट्टराईको निर्देशनमा निर्मित र नेपाली चलचित्रका स्टार नायक अनमोल केसीको साथमा नेपाली रजतपटमा डेब्यू गरेकी नायिका उपासना सिंह ठकुरी यतिबेला निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको चलचित्र कबड्डी कबड्डी कबड्डीको प्रचार प्रचारमा व्यस्त रहेकी छिन्। नायिका उपासनाको यो दोस्रो चलचित्र हो। पहिलो चलचित्रमा नै नायक अनमोलसँग स्क्रिन सेयर गरेर चर्चामा आएकी नायिका उपासनाले चलचित्र कबड्डीको सिरिज कबड्डी कबड्डी कबड्डीमा नायक दयाहाङ राईसँग स्क्रिन सेयर गरेकी छिन्। एकपछि अर्को गर्दै स्टार नायकहरूसँग काम गर्दै गरेकी नायिका उपासनालाई हिजो आज नेपाली चलचित्रको बजारमा भाग्यमानी नायिकाको रूपमा पनि हेरिने गरिन्छ। आउँदो शुक्रबार असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कबड्डी कबड्डी कबड्डीको प्रचार प्रचारमा रहेकी नायिका उपासना उक्त चलचित्रलाई लिएर उत्साहित पनि रहेकी छिन्। साथै नायिका उपासनाले चलचित्रका निर्देशक रामबाबु गुरुङसँग काम गर्ने आफ्नो सपना रहेको र एउटा चलेको ब्रान्डको चलचित्रमा काम गर्न पाउँदा उत्साहित भएको पनि बताएकी छिन्। पहिलो चलचित्र क्याप्टेनबाट नै चर्चा बटुल्न सफल नायिका उपासनाले आफूलाई अभिनय राम्रो गरेर दर्शकको मन जित्न मन लागेको बताएकी छिन्। सो जातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथालाई प्रस्तुत गरेको यस चलचित्रको कथा लेखन निर्देशक रामबाबु गुरुङ र उपेन्द्र सुब्बाको रहेको छ। शैलेन्द्र डी कार्कीको छायाङ्कन, रेनेसा बान्तवा राईको नृत्य, निमेश श्रेष्ठको सम्पादन रहेको उक्त चलचित्र बाँसुरी फिल्म्सको निर्माण, सिनेमा आर्टको प्रस्तुति, माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको हो। मणिराम पोखरेल, अर्जुन कार्की र ओमचन्द्र रौनियार निर्माता रहेको चलचित्रमा दयाहाङ राई, कर्मा साक्य, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, माउसे गुरुङ, विजय बराल, रिश्मा गुरुङ, पुष्कर गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ।
नेपाली चलचित्रको घरेलु बजारमा चलचित्र मन परेसी पर्यो पर्योको निर्माण घोषणा गरिएको छ। चलचित्रलाई गत वर्ष प्रदर्शनमा आएको नायिका शिल्पा पोखरेल र नायक अनुप विक्रम शाही अभिनीत चलचित्र वीरङ्गनाका प्रस्तुतकर्ता रघु परियारले निर्माण गर्न लागेका हुन्। निर्माता रघु परियारको शनिबार आफ्नै जन्मदिन मनाउँदै चलचित्र मन परेसी पर्यो पर्योको निर्माण घोषणा गरेका हुन्, जुन चलचित्रलाई रूपेश थिङ तामाङले निर्देशन गर्ने बताएको छ। निर्माता परियार प्रदर्शनको तयारीमा रहेको नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ, अभिनेता सौगात मल्ल, आकाश श्रेष्ठ अभिनीत चलचित्र पोइ पर्यो कालेमा निर्माताका रूपमा रहेका थिए। तर निर्देशकसँग मनमुटाव भएपछि उनले उक्त चलचित्रको छायाङ्कन सकिएसँगै हात झिकेको पनि बताएको छ। साथै निर्माता परियार तिहारपछि छायाङ्कन सुरु हुने लभ स्टोरी चलचित्र मन परेसी पर्यो पर्यो बनाउन कसिएका छन्। साथै निर्माता परियारको उक्त चलचित्रलाई निर्देशन गर्न लागेका तामाङले उक्त चलचित्रलाई राम्रो बनाउन कुनै कसर बाँकी नराख्ने पनि बताएका छन्। निर्देशक तामाङले यसअघि चलचित्र जय शम्भुको निर्देशन गरेका थिए। लभ स्टोरीसँगै कमेडी र एक्सनको पनि सम्मिश्रण रहने उक्त चलचित्रका लागि निर्माण टिमले नायिकाको लागि साम्राज्ञी राज्यलक्ष्मी शाहसँग कुरा गर्ने योजनामा रहेको पनि बताएको छ। चक्रपाख्रिन तामाङ कार्यकारी निर्माता र कृष्ण परियार र रविना थापा मगर निर्माता रहेको उक्त चलचित्र फोर्थ आइज मुभिज प्रणालीको ब्यानरमा निर्माण हुन लागेको हो।
नेपाली चलचित्रकी नायिकाले साउथ सुपरस्टार गोपीचन्दसँग स्क्रिन सेयर गर्ने भएकी छिन्। नेपाली चलचित्रको बजारमा चलचित्र चपली हाइट 2बाट डेब्यू गरेकी नायिका परमिता आर्यल राणाले तेलुगु चलचित्रका सुपरस्टार गोपीचन्दसँग स्क्रिन सेयर गर्न लागेकी हुन्। पछिल्लो चलचित्र चङ्गाचेटमा देखेकी नायिका राणाको पहिलो तेलुगु चलचित्रको शुक्रबार हैदराबादको एक मन्दिरमा शुभमुहूर्त गरिएको छ। समाचार स्रोतका अनुसार विनु सुब्रमण्यमको डेब्यू निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्र ठूलो बजेटमा निर्माण हुन लागेको पनि बताइएको छ। जुन चलचित्रलाई BVSN प्रसादले निर्माण गर्न लागेको पनि बताइएको छ। नेपाली चलचित्रकी नायिका राणाले आफ्नो पहिलो तेलुगु चलचित्रलाई लिएर आफू निकै उत्साहित रहेको पनि बताएकी छिन्। साथै तेलुगु चलचित्रमा अभिनय गर्न लागेकी नायिका परमिताले सामाजिक सञ्जालमा लेखेकी छिन्, टलिउडका सुपरस्टार गोपीचन्दसँग प्रतिष्ठित SBCC film ब्यानरबाट मेरो पहिलो तेलुगु फिल्ममा समान पर्दा साझेदारी गर्न पाउँदा आफूलाई सम्मानित महसुस गरेकी छु। साथै नायिका परमिताले गोपीचन्दसँग फिल्मको मुहुर्तको तस्बिर पनि फेसबुकमा साझेदार गरेकी छिन्।
एकोहोरो हेरो लाग्छ, छुट्टिन्छौ कि डर लाग्छ।
चक्लेटी नायक आर्यन सिग्देल र नेपाली चलचित्रकी अहिलेकी व्यस्त र चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत चलचित्र कायरालाई बुढा सुब्बाको युट्युब च्यानलबाट गत शुक्रबार सार्वजनिक गरिएको छ। गत वर्ष नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आई नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै त्यस समय सफल व्यापार व्यवसाय गरेको चलचित्रलाई शुक्रबार साँझ बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो। फिलिपिन्सको रमणीय स्थानहरूमा छायाङ्कन गरिएको उक्त चलचित्रलाई सार्वजनिक गरिएको करिब 48 घण्टामा 20 लाख पटक हेरिसकेको छ भने युट्युबको ट्रेन्डिङको 11औं स्थानमा रहेको छ। आर्यन सिग्देल इन्टरटेनमेन्ट र आरआर प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा आर्यन सिग्देल, साम्राज्ञी राज्यलक्ष्मी शाह, शिशिर राणा, हितेश शर्मा, सुरेश नेउपाने, मरिसा श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। लक्ष्मण रिजालको निर्देशनमा निर्मित चलचित्रमा कोशिश छेत्री, अर्जुन पोखरेल र कल्याण सिंहको सङ्गीत, प्रवीण सिंहको नृत्य, बनी शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ।
बदलियो जिन्दगीको ढङ्ग ढङ्ग, तिमीसँगै जोडियो मायाको अनेक रङ्ग।
तिमी भेटेपछि बदलियो जिन्दगीको ढङ्ग।